चाहिँ। अनि यो अङ्गारा भइहाल्यो, यो चाहिँ अफगानी, अनि यो चाहिँ पेसावरी छ। अनि किचन चाहिँ हाम्रो यो भइहाल्यो। अनि भट्टी चाहिँ जस्ट हिट हुँदैछ। ओके भाइ, यो पनि लगाएर चाहिँ रेडी भइसक्यो हाम्रो चाहिँ। अब चाहिँ त्यही हो, तल गएर चाहिँ सामान लिएर आउनुपर्ने छ। चिकन चाहिँ हाम्रो चाहिँ यहाँ पाकेर चाहिँ रेडी भइसकेको छ। अनि पनिर चाहिँ त्यहाँ छ। अनि यताको सबै खाली भइसकेको छ यता चाहिँ। अनि हामीले हाफ डाउन गरेर राखेको, यो सबै हाफ डाउन गरेर राखेको। Hello everyone, what's up, welcome to back my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि ठिकठाक छु। आज चाहिँ हाम्रो टोटली पार्टी छ चाहिँ। हामी टेरेसमा जान लागेको। टोटल सबै सामानहरू चाहिँ मेजाहरू टोटली सब माथितिर लगाउँ। अनि त्यहाँपछि सेटअप गर्नुपर्ने हुन्छ हामीले चाहिँ। अनि के हुन्छ के हुँदैन त्यो चाहिँ मैले देखाइहाल्छु हजुरलाई गाइस। अनि जो जसले मेरो च्यानल लाइक एन्ड सब्सक्राइब गर्नुभएको छैन, प्लिज लाइक एन्ड सब्सक्राइब गर्नु साथ अनि सपोर्ट चाहिँ मैले देखाइदिएँ मलाई। ओके, जाउँ पहिला। यहाँनिर टोटली रेडी मेजा गरेर राखेको छ, सबै लगेर माथि जानुपर्ने हुन्छ फर्स्टमा चाहिँ। ओके भाइ, जस्ट भर्खर चाहिँ सिक्स फ्लोरमा टेरेसमा चाहिँ हामी चाहिँ, अनि माथिको माहौल चाहिँ बवाल छ क्या, वेदर पनि एब्सोल्युटली राइट। यो वाला वेदर छ के आज चाहिँ, पुरा माथि बादलबारी हेर्न अमेजिङ के। नाइस वेदर भएको छ अनि जाली लागिरहेको छ नि त, अनि कारण चाहिँ राम्रोसँग देखिरहेको छैन। ठिक छ, सामान मैले सबै लिएर आइसकेको छु। अब चाहिँ सामान देखाउँछु मैले, अनि त्यहाँपछि लगाउन सुरु गर्नुपर्ने हुन्छ। फर्स्टमा चाहिँ गएर चाहिँ मैले तल गएर आलु लिएर आउनुपर्ने छ। स्वर पनि लास्ट सुतिरहेको छ आजभोलि, आज भन्दा नि बिहानदेखि चिसो पानी लगाएर आएको, पुरा चेन्ज भइरहेको कि खोकी पनि लागेको छ। बट ठिक छ, जाउँ पहिला तल छ, आलु सालु लिएर आउनुपर्ने हुन्छ, किनकि पनिर टिक्काको लागि चाहिँ तल आलु लगाउनु पर्ने हुन्छ नि त हामीले। त्यही भएर चाहिँ पनिर टिक्काको लागि म चाहिँ आलु लिएर आउँछु। अनि त्यसपछि सेटअप गर्नुपर्ने हुन्छ। त्यहाँपछि स्टार्टर लगाउन सुरु। वेट्सवाला आउँछ, बट आएको छैन। भर्खर तन्दुर सन्दुर जलाएको मैले चाहिँ कोइला सोइला हालेको छु, जल्दैछ तन्दुर पनि। ठिक छ, फर्स्टमा गएर चाहिँ आलु सालु ल्याउँ, त्यसपछि चाहिँ धराधर लगाउनु पर्ने हुन्छ स्टार्टर हामीले। ठिक छ, पहिला आलुभन्दा नि पहिला चाहिँ स्टार्टर लगाउनु भन, त्यसपछि चाहिँ स्टार्टर राखिसकेपछि आनन्द हुन्छ नि त। बाहिरको माहौल चाहिँ मैले सबैले सेटअप गरिरहेको छ बाहिरतिर, त्यो पनि देखाउँछु मैले एकछिनमा। पहिला चिकन लगाइदिनु पऱ्यो, भेज त पछि लागिहाल्छ नि, भेज पाक्न पनि त टाइम लाग्छ, पनिर पाक्न टाइम लाग्दैन। ठिक छ, पहिला चाहिँ चिकन लगाएर चाहिँ रेडी गरिदिउँ, अनि पनिर चाहिँ पछि हात हात लगाउनु पर्ने हुन्छ। ठिक छ, फर्स्टमा चाहिँ हेरौँ पहिला बाहिरको डेकोरेसन के कस्तो छ, बवाल मजा छ क्या। यो वाला डेकोरेसन गरिरहेको छ कि बाहिर चाहिँ, अझै खतरा बनाउँछ एकछिनमा पछि। अब डेकोरेसन गर्दैछ नि त, फेरि कहिलेकाहीँ त बवालवाला हुन्छ कि यहाँ चाहिँ। ओके भाइ, बस अब चाहिँ हामीले चाहिँ चिकन लगाउनु पर्ने हुन्छ। चिकन मैले टोटली यहाँ लिएर राखेको छु क्या, जस्ताको त्यस्तै छ है। बट अब चाहिँ बवाल तरिकाले लगाउनु पर्ने हुन्छ। अब हामीले चाहिँ जस्ट मोबाइल चाहिँ राखिदिनु म। ठिक छ, this is paneer टिक्काको लागि, पनिर टिक्का भन्दा नि हाम्रो पेसावरी पनिर टिक्का। अनि नेक्स्टमा छ, सरी, नेक्स्टमा चाहिँ हाम्रो चिकन छ। यहाँ छ चिकन चाहिँ पुरा। यो चाहिँ अफगानीको, अफगानी पेसावरी। This is Angara. त गाइस। अनि हाम्रो चाहिँ सरिया चाहिँ यहाँ छ है, यसमा लगाउनु पर्ने हुन्छ हामीले चाहिँ यो स्टार्टरहरू चाहिँ। अनि यो अङ्गारा भइहाल्यो, यो चाहिँ अफगानी, अनि यो चाहिँ पेसावरी छ। अनि किचन चाहिँ हाम्रो यो भइहाल्यो। अनि भट्टी चाहिँ जस्ट हिट हुँदैछ। अनि कोइला ल्याएर हालिसकेको थिएँ नि त मैले अगाडि नै। त्यहाँपछि रोटीसोटी हान्नुपर्ने चाहिँ यहाँ हुन्छ हामीले चाहिँ। फर्स्टमा चाहिँ यति लगाइहाल्नु पऱ्यो गाइस फर्स्टमा। अनि बवाल तरिकाले लगाउनु पर्ने हुन्छ, किनकि उडिसावाला आएकै छैन। आएको बेला भनेको त्यसलाई आएर चाहिँ यो सबै सामान दिइदिउँ न, अनि त्यसले लगाइहाल्छ भनेको त आउँदै आएको छैन उडिसावाला। ठिक छ, फर्स्टमा चाहिँ यति गर्नुपर्ने हुन्छ हामीले चाहिँ। फर्स्टमा टोटली स्टार्टरहरू पिकअप भन्दा नि सरियामा लगाएर चाहिँ रेडी। ओके, पहिला चाहिँ लगाइहालौँ। ओके भाइ, जस्ट हाम्रो चाहिँ त्यो चाहिँ अङ्गारा चाहिँ रोटी रेडी भइसकेको छ। अब चाहिँ हामीले चाहिँ यो लगाउनु पर्नेछ। ठिक छ, त्यसपछि चाहिँ यसको पालो। भट्टी पनि टोटली रेडी हुँदैछ, चलिरहेको छ भट्टी पनि। ठिक छ, पहिला चाहिँ यो लगाऊँ, त्यसपछि अब त्यस्तै त हो नि। ठिक छ, पहिला चाहिँ यति लगाऊँ होला, त्यसपछि हाफ डाउन गरेर राख्नुपर्ने हुन्छ हामीले चाहिँ। अनि पनिर त पछि भइहाल्छ नि त, किनकि पनिर सफ्ट हुन्छ त, त्यही भएर चाहिँ हाम्रो चाहिँ त्यो पनिर चाहिँ पाक्न टाइम लाग्दैन। र चिकनमा मेन भनेको चाहिँ चिकन अब उडिसावाला पनि अब गाडी बिग्रिरहेको छ भनेर साथीले फोन गरिरहेको थियो, स्टार्टर सिस्टार्टर लगाएर राख्दै सबै हाफ डाउन गरेर राख्दै भन्दै थियो। भट्टी पनि अब जलिरहेको छ। ठिक छ, पहिला त यति लगाइदिउँ होइन। यस्तो देखाउनु त मन लागिरहेको छ होइन, के गर्नु त, अब मोबाइल समात्ने मान्छे नै छैन। ठिक छ, पहिला चाहिँ अब लगाइदिउँ। अनि यो चाहिँ हाम्रो अङ्गारो लगाइसकेँ नि त मैले चाहिँ पिसाहरू थेसरिया लगाएको छु। अब यो थेसरिया लगाइदिन्छु, त्यसपछि हाफ डाउन गरेर राख्नुपर्ने हुन्छ। ठिक छ, फर्स्टमा चाहिँ यो लगाइदिउँ न त। ओके भाइ, यो पनि लगाएर चाहिँ रेडी भइसक्यो हाम्रो चाहिँ। अब चाहिँ त्यही हो, तल गएर चाहिँ सामान लिएर आउनुपर्ने छ। फर्स्टमा गएर चाहिँ सामान लिएर आउनुपर्ने छ। यहाँ चाहिँ मिनट चाहिँ बवाल छ कि, पहिला सामान लिएर आउँ। ओके, टोटल सबै सामान लिएर आउनु पऱ्यो। त्यसपछि अब के हुन्छ के हुँदैन चाहिँ मैले देखाइहाल्छु हजुरहरूलाई चाहिँ। अनि के कस्तो लाग्छ सो कमेन्ट चाहिँ गर्नु होला हजुरहरू। ठिक छ, लिफ्टको इन्तजारमा बसिरहेको म चाहिँ। त्यसपछि टोटली सामानहरू लिएर आउनु पऱ्यो। अनि टिकाको लागि पनि राइस कटिङहरू काटेर राखेको थियो, त्यो पनि लिएर आउनु पर्छ। अनि तन्दुरको सरियाहरू गद्दीहरू एन्ड then सबै लिएर आउनु पऱ्यो सामानहरू। अनि टोटल रेडी गरेर राखिदिनु पऱ्यो। त्यो आउँछ फेरि कति बेला आउने त्यो केही पनि थाहा छैन। ओके भाइ, टोटली चाहिँ तल गइरहेको थियो नि त। अनि पुलिसवाला आएन, अनि आटा साटा लगाएर टोटल सब रेडी सेडी गरेर चाहिँ राखेको। अनि स्टार्टर पनि पिकअप भइसकेको छ, साथीले दुई चारवटा स्टार्टर पिकअप गराएको छ। अनि त्यसपछि चाहिँ मेरो पालो छ, किनकि म बसिरहेको नि त पिकअप गराउनु चाहिँ। अब मैले गरेर आएको छु पिकअप चाहिँ। ठिक छ, गएर हेरौँ नि त। सबै चिकन हाफ राउन्ड सबै टोटली गरेर राखिसकेको छ हामीले चाहिँ। अनि पेडा सेडा पनि लगाइराखेको छ। अनि नानको लगाउनु बाँकी छ, किनकि नानको हल्का मैले रनिङको लागि गिलो आँटा लगाइदिएको थिएँ नि त, त्यही कारणले चाहिँ पछि आधो आधो हान्नुपर्ने हुन्छ हामीले चाहिँ नानको आँटा चाहिँ। ठिक छ, अब चाहिँ फर्स्टमा जाउँ भित्र, भित्रको सेटअप देखाउँ न त। चिकन सिकन पाकेको छ सबै टोटली, पिकअप मात्र गराउनु बाँकी छ, किनकि गराइरहेको छ मैले पिकअप चाहिँ, गइरहेको छ पिकअप पनि। ठिक छ, अब मेन कोर्स पनि पिकअप हुन्छ, स्टार्टर पनि सकिएपछि ढुक्क, त्यसपछि पार्टी नै खतम। पुलिसवाला आउँदै आइँदैन, दिमाग खराब। तल सामान केही रेडी गरेको छैन, सबै अहिले आलाकाट बन्द गराइदिनु पर्ने हुन्छ हामीले चाहिँ, किनकि माल भएको पिक खाना पनि दिन सकिन्छ, तर मालै छैन केही पनि भित्र। सब पार्टीको रेडी गर्दा ह्यान त्यान गर्दा भित्र आलाकाटको केही पनि रेडी भएको छैन। ठिक छ, फर्स्टमा चाहिँ जाउँ भित्र, के हुन्छ के हुँदैन त्यो चाहिँ मैले देखाइहाल्छु हजुरहरूलाई। अनि के कस्तो लाग्छ भनेर चाहिँ जानु होला। ठिक छ, जाउँ फर्स्टमा चाहिँ भित्र। चिकन चाहिँ हाम्रो चाहिँ यहाँ पाकेर चाहिँ रेडी भइसकेको छ। अनि पनिर चाहिँ त्यहाँ छ। अनि यताको सबै खाली भइसकेको छ यता चाहिँ। अनि हामीले हाफ डाउन गरेर राखेको यो सबै हाफ डाउन गरेर राखेको। अनि रोटीको पेडाहरू चाहिँ यहाँ छ टोटली। अनि यो नानको आँटा चाहिँ लगाउनु पर्ने बाँकी छ अब। अनि अब पिकअप पनि भइरहेको छ। अनि बाहिरको नजारा पनि बवाल देखिरहेको छ, घाम लागिरहेको छ मस्त के, छाया आइरहेको छ। पिकअप पनि भइरहेको छ, मजा पनि आइरहेको छ, पेलिरहेको पनि छ। त्यही त हो नि, बाहिरको नजारा चाहिँ अहिले झन् झन् दामी देखिरहेको। हेरौँ न बाहिरको नजारा एकचोटि अझै, क्या दामी नजारा देखिरहेको छ क्या यहाँदेखि। यहाँ चाहिँ पुनः सिटी, यो जाली लगाएर दिमाग आउट भइरहेको हुन्छ कि, यो जाली लगाएको छ नि त, अनि राम्रोसँग देखिरहेको हुन्न। अनि साइडमा चाहिँ क्रिकेट ग्राउन्ड देखाइरहेको हुन्छ। बाहिरको माहौल चाहिँ बवाल जमिरहेको छ, पहाड साहाड पनि क्या दामी देखिरहेको, भित्र चाहिँ मजाले गेस्टले बसेर खाइरहेको छ। त्यही हो, अब हामीले चाहिँ पिकअप गराउनु पर्ने हुन्छ, किनकि यस्तै त नौकरको नौ काम भनेको यही हो। कहिले यता दौड कहिले उता दौड, सामान केही रेडी भएको छैन, रनिङमा चल्नुपर्छ। अनि भएन भने दुई दिनभरि काम गरेर हामी दुई गाली पनि खानुपर्छ कहिलेकाहीँ त। ठिक छ गाइस, अब हेरौँ के कस्तो हुन्छ। खानासाना पिकअप भएसम्म होस् आयो, किनकि खानासाना टोटली फाइनल भइसकेपछि त्यसपछि चाहिँ अलग्गै मजा आउँछ क्या फेरि। त्यहाँपछि खानासाना खाने, रुममा जाने, आराम गर्ने, त्यही त हो नि। ठिक छ, जाउँ अब खाना कति बेला पिकअप हुन्छ। ओके भाइ, जस हाम्रो चाहिँ खानासाना टोटली पिकअप भइसकेको छ। अब चाहिँ त्यही हो, तल आइसकेको थिएँ कि म चाहिँ, अब खानासाना खाएर चाहिँ रुमतिर जानु पऱ्यो। त्यही हो। अनि आजको ब्लग चाहिँ के कस्तो लाग्यो सो कमेन्ट चाहिँ गर्नु होला। अनि जो जसले मेरो च्यानल लाइक एन्ड सब्सक्राइब गर्नुभएको छैन भने प्लिज लाइक एन्ड सब्सक्राइब गर्ने साथ अनि सपोर्ट चाहिँ माया देखाइदिनु होला। ठिक छ, आजको लागि चाहिँ यति नै। अनि के कस्तो लाग्यो सो कमेन्ट चाहिँ गर्नु होला। ठिक छ गाइज, भेट्नेछु नेक्स्ट ब्लगमा न्यू कन्टेन्ट लिएर। हस्, जय नेपाल गाइज।